सङ्घीय राजधानी काठमाडौँको बल्खु चोक मंगलबार राष्ट्रिय झण्डामय बनेको देखियो। सुरक्षाको लागि भन्दै नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको टोली खटिए। मञ्चको माइकबाट राप्रपा नेताहरूले काण्डै काण्डका फेहरिस्त प्रस्तुत गरे। White body, Yeti, Omni, Giribandhu tea estate, security printing press, भुटानी शरणार्थी, सुन तस्करी, सरकारी जग्गा हिनामिना आदि इत्यादि काण्डहरूको विस्तार लगाउँदै राजा आएमा देशमा सुव्यवस्था कायम हुने उनीहरूले दावी गरे। मञ्च अगाडि समर्थकहरूले राजा आऊ देश बचाऊ भन्ने लगायतका नारा गुन्जिए। यो दृश्य हो बल्खु चोक नजिकै राप्रपा समर्थकहरूले भ्रष्टाचार र कुशासन विरुद्धको खबरदारी भन्दै गरेको विशाल जनसभाको। यसै सभाको कारणले बल्खु आसपासका क्षेत्रमा सवारी आवागमन पनि अस्तव्यस्त नै बन्यो। 10 वर्षे जनयुद्ध र 19 दिने जनआन्दोलनको रापतापले नारायण हिटीको राजगद्दीबाट च्युत भएका ज्ञानेन्द्र शाहको पक्षमा राप्रपा सहितका समर्थकहरूले यो सभाको आयोजना गरेका हुन्। राजाकै नाममा चैत्र 15 गते तिनकुने क्षेत्रमा भएको आन्दोलन त हिंसात्मक नै भयो। राजा र उनका समर्थनमा भएका यी क्रियाकलाप र गतिविधि अप्रत्याशित भने होइनन्। पछिल्लो समय नेपालको राजनीति र ठूला दलका शीर्ष भनाउँदा नेताहरूले जनचाहना अनुरूपका र जनताको पक्षमा काम गर्न नसक्दा यो अवस्था सृजना भएको हो।
बोलिरहेको अवस्था छ। कता कता अहिले बाहिर चाहिँ नि सुन्नमा आइरहेको छु, नेपालको चाहिँ नि बोट बिरुवा चाहिँ नि रुखपात ढुङ्गामुढाले पनि, सडकले पनि, आकाशले पनि राजा आऊ देश बचाऊ भनेर चाहिँ नि भन्न थाल्यो रे। केराको बोटले पनि राजा आऊ देश बचाऊ भनेर भनेको चाहिँ नि बाहिर चाहिँ नि आइरहेछ। अनि चाहिँ नि के को लागि त यो चाहिँ नि गणतन्त्रमा धेरै राम्रो छ। जनतालाई उठ्न दिइन्न, ढाड भाँचेको भाँचै जनताको चाहिँ नि काँधमाथि घोडा चढेर यो चाहिँ नि शासन, यस्तो शासन न हिजो कहिल्यै थियो न भोलि चाहिँ नि हुन्छ, आज छ, आजै हामी समाप्त गर्छौँ।
यो त जनजाहेर जनताले आम जनतामा पसिसक्यो नि त। यो भ्रष्टाचार भन्ने कुरा त यो हामीले भनिरहनु पर्ने आवश्यकै छैन। तर भन्नुपर्दा जति उनीहरूको मानिसहरू छन् उनीहरूले जे गर्दा पनि उनीहरूलाई कानुन छुट्छ। जब सोझा लाटालाई कानुन लाउने हो, जस्तो अस्तिको कार्यक्रममा दुईजना नेता हाम्रो राप्रपाका दुईटा नेताहरूलाई समात्नु पर्ने आवश्यकता त थिएन नि। तर त्यो के छ भन्दाखेरि नाङ्लो तर्साएर ठटाएर हात्ती तर्साउने काम भएको हो के।
राजा मात्रै आऊ भनेको होइन, हामीले सिस्टम सँगसँगै आऊ भने। सिस्टम बोकेको राजा, अग्रगामी राजा, समाजवाद ल्याउन सक्ने राजा, राजा महेन्द्र जस्तो सोचाइ भएको राजा। आज काठमाडौँको जनताले आन्दोलन गरे, बाहिरका बाहुनहरू आएर देश लुटेका छन्। थाहा छ काठमाडौँको जनताहरूलाई? तपाईँहरूले यत्रो चाहिँ गणतन्त्र ल्याउनु भयो, तपाईँहरू सुकुम्बासी भएको छ। काठमाडौँ किर्तिपुरको बल्खुको जनताहरू आज सुकुम्बासी भएको छ, एक आना जग्गा छैन उनीहरूसँग। तर बाहिरका यी बाहुनवादहरूले, खास गरी बाहुनवादहरूले राज्य गरेका छ म भन्नुपर्दा।
राप्रपाले भृकुटी मण्डपमा सभा गर्न खोजे पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरक्षा संवेदनशीलतालाई कारण देखाउँदै अनुमति दिएन। अनि राप्रपाले बल्खु रोज्यो। मंगलबार नै सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले पनि काठमाडौँमा प्रदर्शन गरे। यस्तै विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकहरू पनि राजधानी केन्द्रित सडक आन्दोलनमै छन्। उनीहरूले पनि बानेश्वर बबरमहल सडक खण्डमा दिउँसै मोबाइलको टर्च बालेर सरकारलाई खोज्दै साङ्केतिक विरोध गरे। राम्रो वा नराम्रोको लागि जे भए पनि आन्दोलन हुनु राम्रो होइन। जेका लागि भए पनि सडक आन्दोलनले गर्दा गरिखाने वर्गहरू समस्यामा पर्ने गरेका छन्। शान्तिपूर्ण आन्दोलन तथा पूर्ण अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी नेपालको संविधानले गरेको छ। आन्दोलन सही या गलत त्यो छुट्टै बहसको कुरा होला, तर आम सर्वसाधारणको गाँस नै मार्ने गरी आन्दोलन कुनै पनि अवस्थामा जायज होइन। देशका तमाम समस्या समाधानमा केन्द्रित भएर काम गर्नु र जनतामा देखिएको नैराश्यतालाई चिर्नु सरकारको पहिलो काम हो। यसतर्फ सरकार बेलैमा सचेत बनोस्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।